नमस्कार दर्शकवृन्दहरू, आज हामीले एकदमै दुःखद घटना लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। आज एकदमै दुःखद दिन छ नेपाली कला सङ्गीतको लागि। त्यो विषय लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न ताजा समाचार, जानकारी, रोचक र रमाइला भिडियोहरू तपाईहरु समक्ष प्रस्तुत गरिरहेका छौँ। तर आज भने बिल्कुल एकदमै फरक विषय लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। नेपाली चलचित्र क्षेत्रका चर्चित कलाकार बीएस राणाको आज निधन भएको छ। उहाँको उपचारको क्रममा काठमाडौँको टिचिङ अस्पतालमा निधन भएको चलचित्र कलाकार सङ्घकी महासचिव सरिता लामिछानेले जानकारी दिनुभयो। राणाको केही समयदेखि बिरामी हुनुहुन्थ्यो। राणाको 78 वर्षको उमेरमा निधन भएको छ। उपचारको क्रममा उहाँको मुटुमा पनि समस्या देखिएको थियो। उहाँले अभिनय गरेको पहिलो चलचित्र अध्याय हो। विक्रम सम्वत 2041 सालमा बनेको यो चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएका उहाँले 100 भन्दा बढी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। उहाँले केही टेलिसिरियलमा पनि अभिनय गर्नुभएको थियो। दर्शक श्रोताहरू, तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो, आज चर्चित कलाकार, वरिष्ठ कलाकार बीएस राणाको निधन भएको छ। उहाँको उपचारको क्रममा काठमाडौँको टिचिङ अस्पतालमा निधन भएको कलाकार सङ्घकी महासचिव सरिता लामिछानेले जानकारी दिइसक्नु भएको छ। उहाँले अभिनय गर्नुभएका चलचित्रहरूमा दक्षिणा, कोसेली, चिनो, दुई थोपा आँसु, नेपाली बाबु, करोडपति, दर्पण छाया 2, सेतो बाघ, हवलदार सुन्तली, काफल पाक्यो, सम्बोधन, साथीमा तिम्रो, I'm sorry, कसले चोर्यो मेरो मन, दासटुङ्गा, बसन्ती, दाग लगायतका थुप्रै चलचित्रहरू रहेका छन्। यति धेरै चलचित्रमा अभिनय गरिसक्नुभएका चर्चित कलाकार बीएस राणाको निधन भएको छ। यो दुःखको समाचार तपाईँहरू समक्ष हामीले सम्प्रेषण गरिरहेका छौँ। नचाहँदा नचाहँदै पनि हामीले यो सामग्रीलाई तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। उहाँको आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिने कार्यक्रम रहेको छ। उहाँको आजै नै पशुपति आर्यघाटमा चाहिँ अन्त्येष्टि गरिनेछ। यो दुःखको घडीमा आत्माले शान्ति पाओस् र सम्पूर्ण परिवारजनहरूप्रति, सम्पूर्ण आफन्तजनहरूप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर हामी भगवानसँग प्रार्थना गर्दछौँ। हाम्रो विवश टिभीको यो सम्पूर्ण परिवारको तर्फबाट चर्चित कलाकार बीएस राणाको निधनले आज एकदमै हामीलाई स्तब्ध बनाएको छ। यो दुःखको घडीमा मृतक कलाकार बीएस राणाको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विवश टिभी परिवार।